किनभने खोइ आफ्नो भएर हो कि होइन, त्यो बेला पनि बेस्टै लाग्थ्यो, राम्रै लाग्थ्यो।
हजुर,
तर योपल्ट चाहिँ अलि आफ्नो घर भएर हो कि राम्रै लागिरहेछ, धेरै राम्रो लागिरहेछ।
अझै धेरै राम्रो लाग्यो।
भूकम्पबाट पनि राम्रो हुने,
हजुर,
त्यस भएर बचिने भने त्यही हिसाबले गरेको।
त्यही हिसाबले चाहिँ तपाईँले बनाउनु भयो।
हजुर,
होइन, 750 स्क्वायर फुटमा भन्दा यो चाहिँ जमिन अलिकति बाटो लेभलभन्दा तल डाउन छ है।
हो हो हो, अह,
करिब करिब यो बाटो बनिसकेको हुनाले यो 5 फुटभन्दा बढी हाइट हामीले यसको डिपोजिट उठाएको छौँ।
ए अह, यो निकाल्नु भएको छ। हो हो, यता साइडबाट देखिन्छ पनि।
यसमा हाम्रो बढी खर्च भएको कारणले यो अलिकति हजुरहरूलाई कस्ट हाई लाग्न सक्छ होइन, तर नर्मल ठाउँमा तपाईँको यति कस्ट आउँदैन, यति घरको अलिक कमै आउँछ होइन।
अह अह अह,
तर यो चाहिँ जमिनी हालतले गर्दाखेरि उठाउनु पर्ने कारण भएको हुनाले यो अलिक कस्ट हाई आएको हो जस्तो लाग्न सक्छ, तर त्यस्तो हाई पनि होइन। यसमा दिएको सामानहरू अब यो कम्पाउन्ड रेलिङहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
Asia's number one panel, SY panel. Say yes.
SY प्यानल नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी आइपुगेका छौँ मोरङको केराबारीमा। सो केराबारीमा हाम्रो विभिन्न साइट्सहरूमा चाहिँ भनौँ न विभिन्न ठाउँहरूमा चाहिँ एसवाई प्यानलका घरहरू बन्दै गर्दा यो चाहिँ भर्खरै कम्प्लिट भएको एउटा घर जुन देखिरहनु भएको छ। प्यानलबाट हामीले यस्तो मजाको एउटा पक्की घर अथवा एकदमै राम्रो घर बनाउन सक्छौँ भन्ने यो पर्फेक्ट इक्जाम्पल हो। धरान स्टिल फेब्रिकेटरले बनाएको छ। अझै बाँकी नै छ बाहिरको कामहरू, स्टिल चलि नै रहेछ। नमस्ते सर, डम्बर सर पनि हुनुहुन्छ यहाँ, हाम्रो सञ्जय सर हुनुहुन्छ। म चाहिँ सञ्जय सरसँग कुरा गर्नु पऱ्यो। आज सञ्जय सर भेट्यौँ हामीले, धरान स्टिल फेब्रिकेटरको डिरेक्टर पनि हुनुहुन्छ होइन हाम्रो सर चाहिँ। सो सरसँगै कुरा गर्नु पऱ्यो, सरकै विशेष पहलमा बनेको होइन भन्ने सुने मैले। नमस्ते सर।
हजुर नमस्ते।
र अब धरान स्टिल फेब्रिकेटरले यस्तो राम्रो राम्रो घरहरू बनाउँदै गर्दा हामी यो घरमा भेट हुने रहेछ होइन सर?
हजुर हजुर सर, हजुर
सर चाहिँ यो साइडमा आउँदै गर्दाखेरि ठ्याक्क हामी पनि आइपुग्यौँ अनि यही घरको बारेमा कुरा पनि गरौँ भनेर चाहिँ यो यार।
हजुर
अनि अब देखिरहनु भएको छ बाहिर चाहिँ आरपी प्यानलै प्रयोग भएको छ।
हजुर
कति एमएमको प्रयोग गर्नुभएको छ सर?
हजुर 75 mm।
75 mm को है। जस्तो तल टाइलिङको कामहरू मजाले भइसकेको रहेछ होइन।
हजुर हजुर
अब यो फाउन्डेसन उठाएर घरको तल्लो तला बनाउँदै गर्दाखेरि चाहिँ हामीले यसरी फाउन्डेसन उठाएर जग उठाएर बलियो बनाएर बनाउन सक्छौँ होइन, त्यो हामीले भनी पनि रहेको हुन्छौँ।
हजुर हजुर एकदम राम्रो।
अनि यसरी पिलर्सहरू पनि मजाले राख्न सकियो एउटा घरलाई होइन, जुन चाहिँ कभर गरेर है।
हजुर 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 एकदम मजाले।
हजुर, अनि अब भित्र जाउँ है। एल्युमिनियमको झ्याल प्रयोग गर्नुभएको छ यहाँ चाहिँ। अब एल्युमिनियमको झ्याल प्रयोग गर्दै गर्दा केही कस्टमा सहुलियत आउने अथवा सहज हुने भएको भएर भयो है सर।
हजुर
अनि एउटा जाली ढोका प्रयोग भएको छ, जाली ढोका मजाले प्रयोग गर्न सकिन्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ काठकै ढोका प्रयोग गर्नुभएको छ। भर्खर बनेको लिभिङ रुम होइन, यो कति भयो कम्प्लिट भएको?
हजुर
नमस्ते सर।
यो छैन सर, यो कम्प्लिट
धेरै त भएको छैन जस्तो छ बनेको है।
हप्ता दिन भयो।
भएको हप्ता दिन।
ए हप्ता दिन मात्रै भयो है। ओहो हो, सरी पनि सक्नु भएको रहेन रहेछ कम्प्लिटली है राम्रोसँग।
हजुर हजुर
म उहाँ सरसँग कुरा गरिहालेँ अनि सरसँग कुरा गर्छु है त। नमस्ते सर, हजुरको शुभ नाम चाहिँ नि?
नमस्ते, मेरो बिरु राई हो।
बिरु राई।
हजुर
बिरु राईज्यूको घर हो यो त्यसो भए है।
हजुर हजुर
कस्तो मजाको एकदमै सफा चट्ट भर्खरै भएको भएर होला है।
हजुर,
सरलाई कस्तो लागेको छ एसवाई प्यानलको घर बनिसक्दा?
मलाई राम्रो लागेछ, खुसी लागेछ।
हजुर,
यो पहिला मन परेको को पनि थियो, हेरिरहेको थिएँ युट्युबतिर, अनि यहाँ फेरि मेरो फ्यामिलीलाई पनि मन परेको, अनि त्यस कारणले हजुर मन परेको।
ए हजुर, अह, ए अह, जस फ्यामिलीले पनि हेरिरहनु भएको थियो त्यो घरलाई।
अनि भूकम्पबाट पनि राम्रो हुने, अनि त्यस भएर बचिने भने त्यही हिसाबले गरेको।
हजुर, अह अह, त्यही हिसाबले चाहिँ तपाईँले बनाउनु भयो।
हजुर हजुर
जस्तो घर परिवारले बनाऊ भन्ने सल्लाह सुझाव आइसकेपछि पनि बनाउनु भयो होइन।
हजुर हजुर,
तपाईँले चाहिँ प्यानल जुस प्यानलको विषयमा चाहिँ यस्तै युट्युबतिरै हेरिरहनु भएको थियो।
युट्युबमा हजुरहरूकै युट्युब एसवाई प्यानल युट्युब हेरिरहेको थियौँ, एक डेढ वर्षबाट त्यसरी हेरिरहेको थिएँ।
ए हजुर, ए हजुर। अनि एक दुई वर्षको प्लान पछि अथवा रिसर्च पछि बन्यो नि त घर होइन, खोजीपछि र एक दुई वर्षको खोजीपछि आफ्नै घर बन्दै गर्दाखेरि चाहिँ सरले युट्युबमा हेरेको जस्तै पाउनुभयो कि भएन, त्यो चाहिँ सोध्नु मन लाग्यो मलाई विशेष त।
अनि हजुर हजुर हजुर, त्योभन्दा पनि मैले अझै यो घर चाहिँ मलाई बेस्ट लागेको छ अलिकति, किनभने खोइ आफ्नो भएर हो कि होइन, त्यो बेला पनि बेस्टै लाग्थ्यो, राम्रै लाग्थ्यो।
हजुर,
तर योपल्ट चाहिँ अलि आफ्नो घर भएर हो कि राम्रै लागिरहेछ, धेरै राम्रो लागिरहेछ।
अझै धेरै राम्रो लाग्यो। होइन, आफ्नो घर त अभियसली राम्रो लागि नै हाल्छ है सर।
हजुर हजुर,
तपाईँहरूको यो चाहिँ किचन हो जस्तो लाग्यो है, यस्तो मजाको किचन भर्खरै एक हप्ता मात्रै भएछ र पनि अलमोस्ट सेटअप हुँदै रहेछ होइन सर?
यो किचन हो। हजुर हजुर, सेटअप हुँदैछ।
चलिरहेछ, राम्रै सेटअप चलिरहेछ। र त्यस्तै घर बनाउँदै गर्दाखेरि तपाईँले अझै बढी मन पराइदिनु भयो भनेपछि त धेरै राम्रो नि होइन बिरु सर, के भन्नुहुन्छ?
हजुर हजुर म्याम, मलाई खुसी लाग्यो, धेरै राम्रो लागेछ। सबैले मन पराइदिनु भएको छ यता गाउँतिर पनि होइन।
ए हो।
हजुर, सबैले त कति राम्रो घर भन्नुहुन्छ, सबैले आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, खुसी लागेछ।
जस तपाईँ मनदेखि नै यो घर बनेको हिसाबले चाहिँ तपाईँ खुसी हुनुहुन्छ, यतिकै भन्नलाई मात्र होइन।
हजुर, भन्नाले मात्रै होइन, मन परेर बनाएको त्यस्तो।
मन परेर बनिसकेपछि मन त पराउनु परिहाल्यो है सर।
हजुर,
हस् हजुर, म यहाँ गाउँलेसँग नि एकछिनमा कुरा गर्छु, त्यहाँ पुरै झुम्म भएर भेला भइरहनु भएको छ होइन।
हुन्छ
म सरसँग कन्टिन्यू गर्छु है त।
हुन्छ म्याम।
सञ्जय सरसँग कुरा गर्नु पऱ्यो। सञ्जय सर, एउटा लिभिङ रुम निस्किया रहेछ यहाँ होइन, अनि त्यसपछि एउटा बेडरुम हो के अरे यो चाहिँ होइन, कति कति बिएचकेको हो यो?
हजुर। यो हाम्रो 11 बाई 12 को रुम हो है।
हजुर, यो एउटा
11 फुट लम्बाइ, 12 फुट चौडाइ।
हो हो हो
अनि हाम्रो यो रुम तपाईँको 3टा बेडरुम छ है।
हजुर, अँ
जस रुम ठुल्ठुलो छ है।
हो हो, ठुलो ठुलो स्पेसियस रहेछ नि त धेरै। कति कति स्क्वायर फिटमा छ र यो ठुलो छ?
हाम्रो यो 750 स्क्वायर फिटमा।
750 स्क्वायर फिटमा 3 BHK।
हजुर, 750 square फिटमा हो।
Hello baby. अनि यो पनि अर्को बेडरुम भयो होला होइन?
सेम सेम रुम छ है।
ए हजुर,
अनि हाम्रो सिलिङ चाहिँ पिभिसीको हालेका छौँ।
सबै फल सिलिङहरू मजाले राख्न मिल्यो होइन, त्यो भएर पनि चट्ट अर्को रुम पनि होला क्यारे यो है।
हजुर,
भर्खर भर्खर सिफ्ट हुँदै हुनुहुँदो रहेछ, त्यही भएर सामानहरू राम्रोसँग राखिसक्नु भएको छैन।
11। हजुर, राम्रो छ है।
एक हप्ता त भयो है भन्नुभयो के अरे।
ठुलो ठुलो रुम छ है। उहाँहरूले भने जस्तै गरिदिरहेछौँ।
हजुर,
यस धेरै
उहाँहरूले भने जस्तै भइ पनि रहेछ होला। एउटा यो कमन वासरुम भयो होला है सर, एउटा टाइलिङ गरेर टक्क टाइलिङको कलरहरू पनि कस्तो मजाले म्याच गर्नुभएको छ।
धेरै यो चाहिँ हाम्रो घर साउजीको चोइस अनुसार गरिदिरहेछौँ हामी है।
ए हजुर,
उहाँहरूले जे भन्नुभएको छ त्यही अनुसार गरिदिरहेछौँ।
हो हो हो, त्यही अनुसार हुन पनि पर्यो नि होइन सर?
धेरै धेरै उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ, राम्रो छ।
ए ओके ओके। जस्तो यतिको एउटा कम्प्लिट घर एसवाई प्यानलबाट बन्न सक्छ। अब धेरैजनाले चाहिँ यस्तो ठाउँमा छु म, बनाउन सकिन्छ सकिँदैन भनेर सोध्नुहुन्छ, जस्तो सुकै ठाउँमा पनि बनाउन सकिन्छ होइन सञ्जय सर?
सकिन्छ, एकदम राम्रो। यहाँ अहिले हाम्रो मुडेतिर पनि हुँदैछ।
हजुर, सङ्खुवासभा पनि बनिरहेछ।
मुडे सङ्खुवासभा है, त्यहाँ पनि बन्दैछ। त्यहाँ 2 तलेको घर बन्दैछ है त्यहाँ है।
ए अँ,
यहाँ अब त्यहाँबाट पनि हामी हजुरहरूलाई युट्युबमा देखाउन सक्छौँ है।
स्योर स्योर स्योर, त्यो त हामी जानेछौँ होइन, त्यो सङ्खुवासभा पनि हामी जाने भयौँ। त्यसो भए जे होस् 3 BHK को राम्रै कम्प्लिट एउटा घर बनिसकेछ, बनिसक्यो नै भनौँ न होइन अब त।
हजुर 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 हजुर।
र बनिसक्दै गर्दाखेरि कति समय लाउनु भयो तपाईँहरूले यसलाई?
यो ठ्याक्कै 1.5 महिनाको टार्गेट हो।
हजुर,
2 महिना 2 दिनमा हामी कम्प्लिट घर जिम्मा दियौँ।
ए 2 महिना 2 दिनमा, 2 महिना 2 दिनमै बनेर सर?
2 महिना 2 दिन है।
छिटो पनि बन्ने यो घर, त्यही भएर साह्रै मन पऱ्यो कि। म फेरि छुट्टीमा आएको थिएँ।
ए हजुर, अब जाने बेला भइसक्यो हजुरको पनि?
हजुर, 3 महिना छुट्टीमा आएको थिएँ। अब
घर पनि बनिसक्यो। बा, 3 महिनाको छुट्टी त राम्रोसँग सदुपयोग गर्नुभएछ त नि।
राम्रो भयो म्याम।
किनभने सदुपयोग भएकै भन्नु पर्ला नि होइन र सर? किनभने 3 महिनामा घर बनेर पनि अब सिफ्टै भइसक्नु भयो, 2 महिना 2 दिन कस्तो ठ्याक्कै 2 महिना 2 दिन लगाइदिनु भएको।
उहाँहरूले भनेअनुसारै हामी गरिदियौँ है।
ए
सञ्जय सरहरूले साह्रै राम्रो काम गर्नुभएको जस्तो लागेको छ मलाई, राम्रो लागेको छ मलाई।
हो हो हो, जस्तो प्यानलको बारेमा तपाईँले जे होस् पहिल्यैदेखि बुझ्नु भएको रहेछ, त्यसो भए त विदेश बस्दै बुझ्नु भएको रहेछ जस्तो छ।
हजुर, पहिलाबाट हेर्ने नै युट्युबमा हाम्रो फ्यामिलीले हेर्दछ, मेरो श्रीमतीले पनि।
ए अँ हजुर,
अहिले बोलौँ भनेको मान्नु भएन।
मेकअप गर्नु सरी मलाई अहिले जानुपर्छ त्यहाँ, मेकअपै नगरे भए पनि जानुपर्छ जस्तो लाग्दैछ मलाई त्यहाँ।
दिदीबहिनीहरू हुनुहुन्छ सबैजना।
ए हजुर, सबैजना अघि बोल्नुपर्छ क्या हो, राम्रो छ नि घर, हामीलाई त मन परेछ भन्दै हुनुहुन्थ्यो त्यहाँ बसेर है। जस श्रीमती अनि श्रीमानज्यू बोथ दुवैजनाको मेल मिलापमै बनेको घर भन्नु पर्ला है।
हो,
ल
एकदम सेटिस्फाई हुनुहुन्छ उहाँहरू, धेरै खुसी हुनुहुन्छ है।
खुसी छ।
उहाँहरूले भनेअनुसार गरिदिरहेछौँ। अब अरू अब उहाँ इच्छुकहरू पनि होइन सम्पर्क गर्न सक्नुहुन्छ है।
हो हो हो, हाम्रो धरान स्टिल फेब्रिकेटरलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यस्तै चिटिक्क परेको घर पैसा कति लाग्यो सरलाई सोध्नु पर्यो, सञ्जय सरलाई भन्दा पनि सरलाई सोध्नु पर्यो।
हजुर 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 सरलाई नै।
पैसा त यसको कम्पाउन्ड पुरै गर्दाखेरि त ठ्याक्कै 29 पुगेको छ।
29 पुगेको छ, सबै पर्यो होइन यसमा?
हजुर।
यसको बारेमा चाहिँ अलिकति म पनि बोलिदिन्छु ल।
के के पर्यो? उयो हाम्रो सरलाई बोल्नु पऱ्यो अरे ल है त, म सरसँग कुरा गर्छु।
यसको 29 किन पर्यो भनेर जिज्ञासा होला उहाँहरूलाई होइन।
हो हो हो,
750 स्क्वायर फुटमा भन्दा यो चाहिँ जमिन अलिकति बाटो लेभलभन्दा तल डाउन छ है। करिब करिब यो बाटो बनिसकेको हुनाले यो 5 फुटभन्दा बढी हाइट हामीले यसको डिपोजिट उठाएको छौँ।
ए अह, यो निकाल्नु भएको छ। हो हो, यता साइडबाट देखिन्छ पनि।
यसमा हाम्रो बढी खर्च भएको कारणले यो अलिकति हजुरहरूलाई कस्ट हाई लाग्न सक्छ होइन।
अह अह अह,
तर नर्मल ठाउँमा तपाईँको यति कस्ट आउँदैन, यति घरको अलिक कमै आउँछ होइन। तर यो चाहिँ जमिनी हालतले गर्दाखेरि उठाउनु पर्ने कारण भएको हुनाले यो अलिक कस्ट हाई आएको हो जस्तो लाग्न सक्छ, तर त्यस्तो हाई पनि होइन। यसमा दिएको सामानहरू अब यो कम्पाउन्ड रेलिङहरू पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। तल कङ्क्रिट गरेर माथि हामीले यसरी गरेको छौँ, उता फेन्सिङ जालीको कम्पाउन्ड छ होइन।
हो हो हो,
त्यो कारण चाहिँ नर्मल बुझ्दाखेरि अलिकति
फिनिसिङ नै आयो नि त, कम्पाउन्डहरू छ, यो मजाको यो रेलिङ्सहरू, गेटहरू पनि राम्रो छ।
फिनिसिङ हो। अलिकति जमिन डाउन भएको कारणले यो अलिक बढी खर्च अलिक आएको हुनाले हो आयो, बढी नै आयो।
अह, यो कम्पाउन्डै 5-6 लाखको खर्च भइरहेको हुन्छ नि।
यसको 5-6 फुट त हामीले यसको जमिन लेभल उठाएको छौँ, यसको जमिन मुनि जानु पऱ्यो होइन।
त्यो चाहिँ हजुर, हो हो हो, मजबुत बनाउनु पनि पर्यो नि त।
त्यसले गर्दा अलिकति त्यस्तो लाग्न सक्छ होइन।
अह,
त्यो कारणले गर्दा चाहिँ हजुरहरूलाई होइन पहिला नै किन यति हाई भन्ने पनि हुन्छ नि त।
भनिदिनु पर्यो। हो, 29 लाखको कम्प्लिट फिनिसिङ घरभन्दा त्यस्तो हाई त नहुन पर्ने, तर पनि क्वेसन हुन्छ प्यानलको घर त धेरै सस्तो बन्छ भन्ने अलि माइन्डसेट छ होइन, तर त्यस्तो होइन।
प्यानल घरमा त्यो भन्ने छ नि त एउटा।
जस्तो हामीले जहिले पनि यही कुराहरू जोड्न खोजिरहेछौँ कि फाउन्डेसन उठाउनै तपाईँको 6-7 लाख खर्च भइरहेको हुन्छ भने बाँकी कस्ट मात्र प्यानलको बल्ल आयो नि त भन्ने कुरा पनि हुन्छ नि त है त।
त्यसले गर्दाखेरि हो हाम्रो सन्जय सर।
ल अब सञ्जय सरले चाहिँ हामीलाई डिटेल्स पनि दिनुहुन्छ। हामी सञ्जय सर यानि कि धरान स्टिल फेब्रिकेटरलाई कन्ट्याक्ट गरेर यस्तो संरचनाहरू बनाउन सक्छौँ।
हजुर
सञ्जय सरहरूको फोन नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ मजाले।
हजुर। मेरो फोन नम्बर हो 9807029562, 9842521061। Dharan steel fabricator managing director है। म चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
फोन गरेर मजाले। हजुर, एकदम राम्रो संरचना बनाउनेमा पर्नुहुन्छ। धेरै धेरै धन्यवाद सर, तपाईँ साइडमै हुनुहुन्थ्यो, हामी आइपुग्यौँ, भेट पनि भयो।
हजुर,
बिरु सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको विदेश यात्रा, अबको विदेश यात्रा शुभ रहोस्। विदेशमै बसेर घर हेर्नुभयो, आउनुभयो, 3 महिनाको छुट्टीमा घर बनिसक्यो, अझै 28 दिन बाँकी नै रहेछ बस्नलाई, त्यसपछि जाँदै हुनुहुन्छ होइन सर?
घर पनि बन्यो।
हस् सर, हस्, धन्यवाद, धन्यवाद sir, thank you, thank you.
हस्, धन्यवाद।